त्यही माया देखेर नै होइन, त्यो अगाध माया देखेर नै म पनि एउटा होइन, म नि पग्लेको छु। पूर्व झापा मोरङ को लागि गइरहेका छौँ र त्यहाँनिर हामीले चाहिँ नि विभिन्न प्रोग्रामहरू छ हाम्रो, राहत वितरण गर्ने सँगसँगै सेनिटाइजर, मास्क।
हामीलाई जहिले नेपालको माया लाग्छ, भाषा, संस्कृति, कला हामी जहिले बचाउने अभियानमै हुन्छौँ। नजन्मिए पनि तर भाषा, संस्कृति सबै थोक हाम्रो नेपालै हो भन्ने म चाहन्छु। धेरै सेलिब्रेटीहरू हुनुहुन्छ, जस्तै के के अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई एकदमै धेरै सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै छ। दिल्ली अधिकारी सरको नेतृत्व आधारले चाहिँ उहाँले हामीलाई खटाउनु भएको हो। यहाँबाट हामी जाँदैछौँ र हामी बाटो बाटोमा मास्क, ह्यान्ड सेनिटाइजरहरू बाँड्दै हिँड्छौँ। जहाँ जहाँ हाम्रो सन्दीप छेत्री सर हुनुहुन्छ, उहाँहरूले हाम्रो पीडा बुझ्नुभएको छ हिजोको दिनदेखि। भनौँ आज काम गरेर भोलि खाने अवस्थाहरू छ। यसो
हामी पूर्व झापा मोरङ को लागि गइरहेका छौँ र त्यहाँनिर हामीले चाहिँ नि विभिन्न प्रोग्रामहरू छ हाम्रो, राहत वितरण गर्ने सँगसँगै सेनिटाइजर, मास्क अनि त्यसपछि त्यस्तै चिजहरू बाँड्ने, जुन अहिले जुन सङ्कटमा छन् त्यो सम्बन्धी चाहिँ हाम्रो रुद्रजीको अग्रसरतामा हामी लागिरहेछौँ।
तपाईँ अघिल्लो लकडाउनमा पनि पुग्नु भएको थियो, यो लकडाउनमा पनि जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
शिविरको अवस्था के देखिरहनु भएको छ?
त्यही अब दयनीय अवस्था देखेर नै होइन, अहिले वास्तवमा International Welfare Support and Foundation of अमेरिकाले चाहिँ नि धेरै सहयोग गरिरहेको छ र हामी उहाँहरूकै प्रतिनिधित्व गरेर अब सबैजना आउनु पाउनु भएको छैन। हाम्रो दिल्ली अधिकारी सरको चाहिँ एउटा उहाँको सपना, उहाँको सोचलाई चाहिँ प्रतिनिधित्व गरेर हामी आइपुगेका छौँ र हामी अगाडि बढ्दैछौँ भनौँ न।
के के हुँदैछ रुद्र सर?
विशेष गरी नमस्ते, विशेष गरी धन्यवाद हाम्रो मदन सरलाई, मिलन सरलाई। 4 वर्ष पछाडिको अन्तरालमा आज हजुरहरूसँग भेट भयो, एकदम खुसी लाग्यो। माहौल निकै राम्रो भइरहेछ। हुन त कोभिडको महामारी छ नेपालको ठाउँमा, यस्तो अवस्था एकदमै नाजुक छ। मैले हेरिरहेको छु जहाँ चाहिँ तपाईँको भनौँ एउटा काठमाडौँको ठाउँमा, यो ठमेलको ठाउँमा यत्रो भिडभाड हुने ठाउँमा अहिले जस्तै भनौँ न एउटा एउटा मोटरसाइकल कुदेको, व्यक्तिहरू नदेखिरहेको, एकदम सुनसान देखिरहेको छौँ र एकदमै लकडाउन एकदमै गाह्रो छ। यहाँ खाना बस्नलाई पनि एकदमै गाह्रो अवस्था छ र सँगसँगै त्यसैको खातिर हामी अमेरिकाबाट होइन भनौँ International Welfare Support Foundation of अमेरिकाका हाम्रा संस्थापक श्री डिली अधिकारीज्यूले हामीलाई यस्तो अवस्था देख्दै गर्दाखेरि जानुहोस् भन्दै म लगायत हाम्रो दिलीप रायमाझी सर हुनुहुन्छ, उहाँ पनि हाम्रो फाउन्डेसनमा काम गर्नुहुन्छ, उहाँले नेपाल सेक्टर हेर्नुहुन्छ, सँगसँगै अमेरिकालाई पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ कति ठाउँमा। र यसै बापत हामी आज ह्यान्ड सेनिटाइजर, मास्क, ग्लोभ्सहरू होइन, खाद्यान्न कुराहरू चाहिँ बोकेर हामी काठमाडौँबाट झापा प्रस्थान गर्दैछौँ। पक्कै हामी सबैजना भेट हुन्छ होला भन्ने चाहिँ छ। हजुर।
कर्मभूमि कतिको मिस हुने रहेछ? किनभने भुटान, नेपाल अनि अमेरिका अहिले कर्मभूमि बनाउनु भएको छ, तर लामो समय नेपाललाई कर्मभूमि बनाउनु भयो। अमेरिका बस्दा पनि नेपाल शिविर कति मिस हुन्छ?
एकदमै एकदमै बहुतै मिस हुन्छ। जहाँ चाहिँ हाम्रो अवस्था हिजो त्यो ठाउँ थियो, हामी त्यस्तो ठाउँमा एउटा कुटी बालेर चाहिँ पढ्ने अवस्था पनि गाह्रो थियो हामीसँग, सँगसँगै खाना बस्न लाउनलाई पनि एकदमै गाह्रो थियो। भन्नैपर्छ भने हामी एकदमै कठिन अवस्थाबाट हामी भनौँ एउटा निक्लेर आएको मान्छे हौँ। भुटानबाट हामी लखेटिएको हो, हाम्रो आफ्नो देश भुटान हो। एउटा मातृभूमि जुन हामीले छोड्नुपर्नेको पीडा त हामीसँग छँदैछ। अब त्यो विभिन्न कारणको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो देश छोड्नु परेको थियो। टेक्निकली भन्नुपर्छ भने हाम्रो हजुरबाको नि हजुरबाहरू नेपालबाटै चाहिँ भुटान जानुभएको थियो होइन। र हामीलाई जहिले नेपालको माया लाग्छ, भाषा, संस्कृति, कला हामी जहिले बचाउने अभियानमै हुन्छौँ। त्यसले गर्दाखेरि पनि जस्तै अहिले हामी एउटा भनौँ कर्मथलो भन्ने ठाउँमा हामी यहाँ छौँ होइन। त्यसैले नै अब एकदमै राम्रो लाग्छ। नेपाल भूमि त अब भनौँ न आफू नजन्मिए पनि तर भाषा, संस्कृति सबै थोक हाम्रो नेपालै हो भन्ने म चाहन्छु। त्यसैले पनि मलाई चाहिँ भ्याकेसन कहाँ जान्छस् भनेर सोध्यो भने चाहिँ म नम्बर 1 चाहिँ नेपालै पिक गर्छु।
यहाँबाट तपाईँहरू पथरी जाँदै हुनुहुन्छ, झापा पनि पुग्दै हुनुहुन्छ, थोरै स्केड्युल के छ?
कस्तो छ भन्दाखेरि चाहिँ अब विगतको दिनमा पनि लगभग 2017मा 16मा आउँदाखेरि पनि हामीले एउटा वृद्ध आश्रम, बाल आश्रमहरू धेरै घुम्यौँ, देख्यौँ, सहयोग पनि गऱ्यौँ। त्यो देख्दै गर्दाखेरिको अवस्थामा अब अहिलेको अवस्था झन् एकदमै माहौल गाह्रो छ, लकडाउनको अवस्था छ, जहाँ चाहिँ अरू त अब एकछिनको लागि हेर्ने हो भने घाँस बाँसलाई थोरै दिन सक्नुहुन्छ होला, छ होला त्यस्ता कुराहरूमा। तर पनि तपाईँको चाहिँ जस्तै बाल आश्रम, वृद्ध आश्रममा जहाँ चाहिँ कसैले डोनेट गरेको कुरालाई उहाँहरूले चाहिँ अब भनौँ न खानेकुराहरूमा जोड दिनुहुन्छ। जहाँ चाहिँ अहिले यस्तो लकडाउनको अवस्था छ, उहाँहरूलाई कस्तो भइरहेको छ होला भन्ने पीडा डेफिनेटली हामीलाई छ। त्यसले गर्दाखेरि पनि International Welfare Support Foundation of America सँगसँगै लगायत हाम्रो International Welfare of Support Foundation जो हाम्रो यहाँ नेपालमा पनि छ, दर्ता भएको छ, त्यसमार्फत हामीले आज सिडिओ कार्यालयबाट होइन, आदरणीय हाम्रो दाई रमित ढुङ्गाना दाईको नेतृत्वबाट हामीले सिफारिस लियौँ, दिलीप राईमाझीको नेतृत्वबाट हामीले सिफारिस लिएर चाहिँ हामीसँग रमित दाई पनि एड हुनुभएको, जोडिनु भएको छ।
जोडिँदै हुनुहुन्छ।
उहाँले पनि धेरै सपोर्ट गर्दै हुनुहुन्छ। सँगसँगै हामीसँग धेरै सेलिब्रेटीहरू हुनुहुन्छ, जस्तै के के अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई एकदमै धेरै सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै छ। र हाम्रो सन्दीप छेत्री सर हुनुहुन्छ, उहाँहरूले हाम्रो पीडा बुझ्नुभएको छ। हिजोको दिनदेखि हाम्रो नेपाली भूमि सबैले बुझ्नुभएको छ। तर पनि अब विशेष गरी अब जम्मैलाई समेट्नुभन्दा पनि हामीले चाहिँ एउटा भनौँ न हाम्रो एउटा चिनजान परिचय भएकोले गर्दाखेरि र सँगसँगै उहाँहरूले जे कुरो देख्नुपर्ने थियो देख्नुभएको छ, त्यसले गर्दाखेरि पनि एकदमै सपोर्ट छ। र हाम्रो अहिलेको यात्रा भनेको चाहिँ अब झापाको छ। हामी यहाँबाट अब लाग्दै गर्दाखेरि हामीसँग इन्द्रेणीको टिम, हाम्रो कृष्ण कँडेल दाईको टिम पनि हामीसँग सँगै जाँदै हुनुहुन्छ। उहाँ मार्फतबाट पनि एकदमै हजुरहरूले त्यो हेर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो प्लान कस्तो चाहिँ छ भने अब दिल्ली अधिकारी सरको नेतृत्व आधारले चाहिँ उहाँले हामीलाई खटाउनु भएको हो। यहाँबाट हामी जाँदैछौँ र हामी बाटो बाटोमा मास्क, ह्यान्ड सेनिटाइजरहरू बाँड्दै हिँड्छौँ, जहाँ जहाँ निड छ त्यहाँ बाँड्दै हिँड्छौँ र वृद्ध आश्रममा जान्छौँ, हामी बाल आश्रममा जान्छौँ र सँगसँगै हामीसँग हाम्रो आफ्नो क्याम्प छ, भुटानी शरणार्थी क्याम्प छ, जहाँ चाहिँ हामी त्यहाँ 21औँ वर्ष एउटा त्यस्तो जीवन बिताएको छौँ। त्यो कहिले नभुल्ने कुरा छ। जहाँ चाहिँ अहिले अब भनौँ न एउटा क्याम्पको ठाउँमा भनौँ आज काम गरेर भोलि खाने अवस्थाहरू छ यसो इभन अहिले पनि। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई कस्तो भइरहेको पीडा छ होला भन्ने कुराहरूले गर्दाखेरि चाहिँ हामी त्यसरी जाँदैछौँ र त्यहाँ पनि हामी सपोर्ट गर्दैछौँ र सँगसँगै बाल आश्रम, वृद्ध आश्रमतिर पनि हामी एकदमै सपोर्ट गर्नेछौँ भन्ने हाम्रो यात्रा आजदेखि सुरु हुँदैछ।
यात्रा शुभ होस्। दिलीप दाई जोडिनु भएको छ।
Thank you so much.
हजुर,
लामो समयबाट दिल्लीजी, रुद्रजीहरूको टिमसँग तपाईँ एसोसिएट हुनुभएको छ होइन? शिविरमा पनि तपाईँ पटक पटक पुग्नु भएको छ। नेपाली भाषी भुटनिजहरूको नेपालप्रतिको माया, प्रेम, स्नेह के पाउनु भएको छ?
हाम्रो रुद्रजीले भनिहाल्नुभयो होइन, त्यही माया देखेर नै होइन, त्यो अगाध माया देखेर नै म पनि एउटा होइन म नि पग्लेको छु एकदमै। म पनि एकदमै इम्प्रेसन मलाई एकदमै भएको छ, उहाँले इम्प्रेसन दिनुभएको छ र साँच्चीकै एकदमै माया गर्नुहुन्छ चाहिँ आफ्नो यो हाम्रो नेपाललाई, कला संस्कृति होस्, नेपाल सबै चिज एकदमै माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो माया देखेर पनि मलाई पनि एकदमै होइन पटक पटक गइरहनु मन लाग्छ। पटक पटक चाहिँ उहाँसँग जोइन हुनु पाउँदाखेरि एकदम गर्व फिल भएको छ मलाई।
यात्रा शुभ रहोस् यहाँहरूको, जे चिताउनु भएको छ त्यो पुगोस्।
हवस्, thank you very much.
Thank you, thank you, thank you so
धेरै धेरै धन्यवाद।